गते झापा जिल्ला दमक नगरपालिका वडा नम्बर 10 स्थित रतुवा खोलाको पुलको मुनि सेतो बोराभित्र पोका पारेर राखेको अवस्थामा हामीले एउटा महिलाको शव फेला पारेका थियौँ र उक्त शवको शनाखत मृतकका आमा बुवाले चाहिँ यो पिता नारायण तिवारीले दमक नगरपालिका वडा नम्बर 8 बसन्त टोल बस्ने नारायण तिवारीजीले आफ्नो छोरीको भनेर शनाखत गरिदिनु भएको थियो। र यो घटना पश्चात यस घटनामा जिल्ला प्रहरी कार्यालय सँगै हाम्रो इलाका प्रहरी कार्यालय दमक र प्रदेश प्रहरी कार्यालय विराटनगरबाट खटिएको प्राविधिक प्रहरी सहितको टोली, नेपाल प्रहरी प्रदेश कार्यालय धरान सुनसरी को संयुक्त प्रहरी टोलीले यो मृतकको जुन लास बरामद भएको दिनदेखि आजका दिनसम्म हामीले एकदमै सूक्ष्म रूपमा म्यानुअली र टेक्निकली यसलाई चाहिँ अनुसन्धान गरेका थियौँ। र यो घटनास्थलका विभिन्न अवस्था थिए, प्राइमेरी र सेकेन्डरी घटनास्थलहरू। यसमा जहाँ मृतकको शव फेला परेको थियो त्यो घटना सेकेन्डरी घटनास्थल थियो भने प्राइमेरी घटनास्थल हामीलाई पत्ता लगाउनु पर्ने थियो। र यस अवस्थामा हामीले विभिन्न सीसीटीभी फुटेज, व्यक्ति विशेष, घर छिमेक, आफन्त सबैलाई चाहिँ हामीले म्यानुअली र टेक्निकली मोबाइल फोनका सिडिआर एनालाइसिसदेखि लिएर यो सबै गऱ्यौँ। र यसै क्रममा हामीले चाहिँ नि विभिन्न अफवाह आउने खालका समाचारहरू, भ्रामक समाचारहरू समेत मिडियाहरूमा आउनको कारण हामीले प्रेस रिलिज समेत पनि जारी गर्नु परेको थियो, हाम्रो अनुसन्धानलाई प्रभावित भइरहेको छ भन्ने विषयमा। किनकि यस घटनालाई घटना घटाउने अभियुक्त घटना घटाएर जो पनि नाका हुँदै छिमेकी देशतर्फ गएको भन्नेसम्म हामीले आइसकेको थियो। यहाँ एकदमै भ्रामक समाचारहरू आइरहेको र अभियुक्त उता भागिसकेको अवस्था भएको अवस्थामा हामीलाई यसमा चाहिँ अलिकति संयमित हुनलाई हामीले आग्रह समेत गर्नु परेको थियो। अपराध अनुसन्धानको घटना 100% भएपछि मात्र यसरी हामीले रिलिज गर्ने हो। यो 80% 50% हुँदैन कि 0 हुन्छ कि 100 हुन्छ। र आज हामीले 100% यसको इन्भेस्टिगेसनमा मान्छेलाई पक्राउ गरिसकेको अवस्थामा हजुरहरूको समक्ष यसरी लिएर आएका छौँ। यसमा चाहिँ सबै घटनाको यो विश्लेषण गर्दाखेरि भारत राज्यको बिहार जिल्ला अररिया ग्राम पञ्चायत सियाकला थाना भर्गामा स्थायी वतन भई हाल जिल्ला दमक झापा जिल्ला दमक नगरपालिका वडा नम्बर 5 मा डेरा गरेर बस्ने र टाइल मार्बल फिटिङको काम गर्ने वर्ष 34 को राकेश कुमार पण्डित यस घटनामा संलग्न रहेको यो विभिन्न हाम्रा म्यानुअल र टेक्निकल यो इन्भेस्टिगेसनले हामीलाई लेड गर्यो। हामी यो इन्टेलिजेन्स लेड इन्भेस्टिगेसन र इभिडेन्स लेड इन्भेस्टिगेसन दुईटैलाई हामीले फलो गर्यौँ र यसैको आधारमा हामीले 2 महिना 21 गते करिब राति 11 बजे निज पण्डित बस्ने डेरा कोठाबाट उसलाई चाहिँ हामीले यो इलाका प्रहरी कार्यालयबाट खटिनु भएको डिएसपी साहब हरि बस्नेत को कमान्डमा गएको टोलीले पक्राउ गरेर आवश्यक अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय दमकमा ल्यायो र यस पश्चात चाहिँ यो घटना सम्बन्धी सबै कुरा हामीलाई प्राप्त भयो, जुन हामीले सङ्कलन गरेका सबुत प्रमाणसँग उसका कुराहरू सबै मिलिसकेपछि आज हामीले उसलाई ज्यान सम्बन्धी यो मुलुकी अपराध संहिता 2074 को परिच्छेद 12 र 18 बमोजिम ज्यान सम्बन्धी कसुर र जबरजस्ती करणी मुद्दा दर्ता गरी सम्मानित जिल्ला अदालत झापाबाट 5 दिनको म्याद थपको समेत प्राप्त भएको छ।